म नि बिजी, अब उहाँहरू पनि बिजी हो होइन, त्यति समय मिल्दैन नि त। यसो फ्री हुँदा कहिलेकाहीँ चाहिँ अब भइरहेको हुन्थ्यो, हाइहाल्यो भेटघाट प्रायः पहिले भइरहेको हुन्थ्यो। उहाँलाई त्यो शङ्का गर्न सक्दैनौँ कि अब यस्तो गर्ला यस्तो लाला भन्ने होइन, तर कसरी भयो भन्ने हामी त्यही सोचिरहेको छौँ अहिले। यो रियालिटी हो अथवा कसैले फसायो भन्ने हो क्या, शङ्का त्यहाँ छ क्या होइन। रियालिटी हो भने त अब हामी पनि अब आश्चर्य भइहाल्यौँ। भोलिपल्ट बिहान भन्नु सक्दैन, त्यहाँको होटलको मान्छेले भन्नु सक्दैन, म्यानेजर चिचाउनु सक्दैन, कराउनु सक्दैन। रेपै गरे हो भने पल साला सिद्ध्नु खोजेको थिएँ, ल सिद्धाए पनि जसरी हुन्छ पललाई केस हालेर जेल सडाउने, 2-4 वर्ष सडाउने, इन्डस्ट्रीबाट खत्तम भयो करियर। जेलबाट निस्केर आए पनि अब पहिला जस्तो करियर त उसको हुँदैन। सन्दीपलाई पनि सिद्धाउने टार्गेटै हो क्या उनीहरूले, कसरी हुन्छ 2-4 वर्ष थुनिदिएपछि त
कसले टार्गेट गर्यो त यस्तो?
अब यहाँ मैले भने नेताको पनि हात हुनसक्छ, उसको खेलाडीभित्र उसको टिममा पनि हात हुनसक्छ। उजुरी हालेर हुन्छ त्यो त थाहा भइहाल्छ नि, भोलि पछि त्यहाँ सबै कुरा चेक हुन्छ नि।
18 वर्षमा
उजुरी हाल्ने बित्तिकै म पनि गएर नाबालक लगाएर हालिदिउँला नि के हुन्छ त होइन। र सन्दीप निर्दोष छैन हामी पनि बोलिदिउँला रे। यस्तो गर्ला भन्ने टाइपको उहाँमा त्यस्तो मान्छे चाहिँ होइन।
निष्पक्ष छानबिन हुनुपर्छ, दोषी छन् भने कारबाही हुनुपर्छ, निर्दोष छन् भने उनी जस्ता व्यक्तिलाई फसाउनु हुँदैन भन्ने खालका एक थरीले कुरा गरिरहेका हुँदाखेरि गरिरहेका छन् भने अर्को थरीले चाहिँ एउटा राज्यको गहना, राष्ट्रको गहना, अन्तर्राष्ट्रिय रूपमा चिनाएको व्यक्तित्व सानोतिनो गल्ती हुँदैमा उनलाई फसाउनु हुँदैन भन्ने कुराकानी गरिरहेका छन्। धेरै यस्ता पक्ष विपक्षका कुराहरू आइराख्दाखेरि हामीले सम्पर्क गऱ्यौँ सन्दीपका पुराना मित्र साथी जो यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ, रिदम छेत्री आज हामीसँग हुनुहुन्छ र सन्दीपको आनी बानी व्यवहार कस्तो थियो, उनी कसरी चाहिँ चालचलन उनको कस्तो थियो, उनी कसरी चाहिँ साथीभाइसँग गफगाफ गर्थे अथवा उनका व्यवहारहरू कस्ता सकारात्मक नकारात्मक के थिए, यो विषयमा कुराकानी गर्नेछौँ र वास्तवमा सन्दीपलाई फसाइएको हो अथवा उनले गल्ती नै गरेका हुन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि मैले अघि नै भनिसकेँ, यहाँ हामीसँग हुनुहुन्छ रिदम छेत्री जुन हेन्सी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै हजुरलाई।
धेरै हेन्सी हुनुहुन्छ।
छैन यसो हल्का फुल्का त अब त्यही त हो नि होइन, केटा मान्छे हो भन्नै पऱ्यो नि।
सन्दीप तपाईँको साथी हो
जस हाम्रो चिनजान छ, जस हामीले भेटिरहेको नि हो पहिला होइन, हाइहाल्नु पनि भइरहेको हुन्थ्यो, त्यही हो।
के तपाईँ खेलको साथी कि अथवा कस्तो खालको साथी?
खेलको चाहिँ होइन, म खेलसँग चाहिँ रिलेटेड छैन।
गाउँले साथी?
गाउँले साथी होइन, जस्तो अब जस्तै कुनै उसमा भेटिँदाखेरि चिनजान भएर फ्रेन्ड भएर हामी साथी बन्यो हो, त्यही नै।
त्यसपछि लगातार कति वर्ष भयो तपाईँको सम्बन्ध सन्दीप र तपाईँको?
धेरै भएको छैन, त्यो 1-1.5 वर्ष
1-1.5 वर्षदेखि लगातार सम्पर्कमा हुनुहुन्छ, कुराकानी भइरहेको छ।
भइरहेको हुन्थ्यो, हाइहेलो भइरहेको हुन्थ्यो, अहिले त छैन त्यही हो खासै।
अहिले भनेको केही समयदेखि
केही समयदेखि छैन, जस्तै यो जस्ट 1-1.5 महिना जति भयो उहाँसँग खासै। म नि बिजी, अब उहाँहरू पनि बिजी हो होइन, त्यति समय मिल्दैन नि त। यसो फ्री हुँदा कहिलेकाहीँ चाहिँ अब भइरहेको हुन्थ्यो, हाइहेलो भेटघाट प्रायः पहिले भइरहेको हुन्थ्यो।
हाई हेलोको मात्रै साथी कि अलिकति नजिकै?
यस नजिकै साथी हो क्या, जस्तो बसेर चिया सिया खाने गफ गर्ने एउटा चाहिँ साथी मित्रता भनौँ न।
कस्तो छ थियो सन्दीप?
यो रेप केस लगाइरहेछ नि, यो चाहिँ उहाँबाट एकदमै इम्पोसिबल कुरा हो होइन। यसमा उहाँको पछाडि अरू उहाँको दुश्मन कसैले यसमा भित्र रणनीति खेलिरहेछ अथवा उहाँ त्यो बहिनीलाई प्रयोग गरेर के गरेर होइन, यो कुरा त पछि इन्भेस्टिगेसन पछि थाहा नै हुन्छ, त्यही हो अब। तर यो केस अनुसार चाहिँ यो केस यस्तो गर्ला भन्ने टाइपको उहाँमा त्यस्तो मान्छे चाहिँ होइन।
जस्तो यो हदसम्मको जुन आरोप लागिरहेको छ, यो यस्तो आरोपमा चाहिँ फस्ने व्यक्ति होइन सन्दीप लामिछाने।
होइन, त्यो त कुनै पनि हामी त उहाँलाई त्यो शङ्का गर्न सक्दैनौँ कि अब यस्तो गर्ला यस्तो लाला भन्ने होइन, तर कसरी भयो भन्ने हामी त्यही सोचिरहेको छौँ अहिले। यो रियालिटी हो अथवा कसैले फसायो भन्ने हो क्या, शङ्का त्यहाँ छ क्या होइन। रियालिटी हो भने त अब हामी पनि अब आश्चर्य भइहाल्यौँ। कसैले फसाएको छ भने त अब पछि दोषीको हो त्यो त कारवाही भइहाल्छ, त्यो हो क्या हामीले भन्नु। पैसा तिरेर फेरि फेरिदिनु सक्छ? सक्दैन नि। यहाँ त्यस्तो भइरहेको छ क्या, उसलाई सिद्धाएको हो यो, बुझ्नु भएन?
योजना बनाएरै सिद्ध्याएको।
योजनाबद्ध तरिकाले यहाँ धेरै कुराहरू छ भित्र।
अब के त सन्दीप आउँछन्, उनी हिरासतमा बस्छन् नै होइन?
सुन्नु, सन्दीप लामिछाने आउनुहुन्छ हो,
के छ तपाईँहरू के सन्दीपको न्यायको लागि के गर्नुहुन्छ तपाईँहरूले?
सन्दीप लामिछाने आउनुहुन्छ यहाँ एयरपोर्टमा चाहिँ एकदमै आउने बित्तिकै समात्यो भन्ने कुरा आयो। आउनु गएन भने पो उसलाई गलत तारा ल्याउने हो। ऊ आउन सक्छ भने उसलाई के पल्सा कसरी आयो, आफै आएको होइन जेलमा, चौकीमा गयो नि, ऊ पनि त्यसरी आउँछ, म आउँछु कानुनलाई सहयोग गर्छु भनेको छ।
र सन्दीप जस्ता व्यक्तिहरू फसेका हुन् भन्नुहुन्छ?
सुन्नु, टिकटक लाइभमा आउँछ हो, लाइभमा आएर छाडा प्रवृत्तिले बसेपछि चाहिँ अलिकति त्यस्तै टाइपले चाहिँ आफ्नो बडी देखाएर बसेपछि होइन, दुनियाँ अङ्ग देखाएर बसेपछि केटा मान्छेले केटी मान्छे देख्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ छुट्टै इम्प्रेस हुन्छ हो। अनि उनीहरू के हुन्छ नि त, उनीहरूलाई छुट्टै इम्प्रेस हुन्छ, लाइभमा देखेर त के हुँदैन। अनि उनीहरूले के गर्छन् त, अरूलाई चाहिँ बलात्कारको शिकार बनाउँछन् केटाहरूले।
हजुर।
यसरी बुझौँ क्या, बलात्कार शिकार बनाउँछ भने यसको मुख्य कारण के टिकटक पनि एउटा ऊ हो क्या, बलात्कार बढ्नुको कारण भनेको टिकटक पनि हो। टिकटक त्यस्ता प्रमाणहरू हामीसँग छ किनभने मैले हामीसँग प्रमाण भनेको एउटा भिडियो छ होइन।
त्यस्ता प्रमाणहरू छन् तपाईँसँग? देखाउन चाहनुहुन्छ? छ?
यो केस चाहिँ सकिसकेको केस हो, तर भिडियो त अब सके पनि अब भिडियो त अब यसो हामीसँग हुन्छ होइन। हामीले अब यहाँ त्यो मिसयुज गर्दैनौँ, केही गरेको छैन, गरेको अहिलेसम्म आइसक्यो। प्रमाण भनेको चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ, देख्नुभयो टिकटकको कटलिपहरू।
पक्कै पनि तपाईँले जुन हिसाबले प्रमाणहरू सङ्कलन गर्नुभएको छ यस्ता, के लाग्छ तपाईँलाई अहिले समाज बिगार्नलाई यस्तै खेलहरूको कारणले बिग्रिएको हो अथवा सन्दीप जस्ता पल जस्ता व्यक्तिहरू फस्नुको कारण रिजन यही हो?
यस्तै पल शाह जस्तो सेलिब्रेटी, सन्दीप जस्तो सेलिब्रेटीहरू फस्नु भनेको चाहिँ यो केटीले नै गर्दा फसा हो क्या। महिलाले जे बोल्दा नि हुन्छ होइन। चाहिँ अब एउटा गर्लफ्रेन्ड मेरो छ अरे मान्ने होइन, मेरो गर्लफ्रेन्डले भोलि मैले ब्रेकअप दिएँ भने मलाई चाहिँ सधैँभरि कोठामा लगाएर युज गर, रिलेसनसिप राख, प्रयोग गर भनेर रेप केस हाल्ने हो त होइन। त्यो त ठिक होइन नि त। हो त्यहाँ त्यही भइरहेको छ क्या। सन्दीपसँग 2-4 दिन बोल्ने, लुसु लुसु जाने, गाडीमा घुम्ने, सँगै चुठो खाने, एउटै ठाउँमा खाजा पनि खाएको अरे होइन। त्यहाँ नगरकोटको सिसिटिभी हेर्दाखेरि उसको त्यहाँको ओनरको फोन कल सुन्दाखेरि होइन। अनि अर्को कुरा के अरे, त्यो केटी नाबालिका होइन भनेपछि यहाँबाट नै बुझौँ न, केटीलाई अगाडि बढाएर मान्छे पछाडि हटेर उसलाई प्रयोग गरेर सन्दीपलाई फसाइरहेको छन् यहाँ होइन। त्यही भएर यो चाहिँ एकदम निष्पक्ष छानबिन।
तर नाबालिका भनेरै उजुरी हालिएको छ नि त, उमेर हद 18 वर्षमा।
उजुरी हालेर हुन्छ त्यो त थाहा भइहाल्छ नि, भोलि पछि त्यहाँ सबै कुरा चेक हुन्छ नि। उजुरी हाल्ने बित्तिकै म पनि गएर नाबालक लगाएर हालिदिउँला नि के हुन्छ त होइन। र सन्दीप निर्दोष छैन हामी पनि बोलिदिउँला अरे, तर त्यो कुरा त सबै हुन्छ नि होइन, भोलि छानबिन त हुन्छ नि। उजुरी हाल्ने बित्तिकै नाबालिग कसरी हुन्छ? मैले के सुनेको छु भने अझ त्यो केटी भनेको सन्दीपको साथीको पनि साथी रे होइन, अनि साथीको थ्रुबाट उसले चिने हो। केटीलाई प्रयोग गरेर उसलाई सिद्धाउन ती उसका शत्रुहरूले अथवा यहाँ ठुलै नेताहरूको पनि हात हुनसक्छ यसको पछाडि, थाहा हुन्न, ठुलै पार्टीकै नेताहरूले पनि फसा हुनसक्छ क्या, भित्रभित्र जालझेल गरेर
त्यसो भए सन्दीप लामिछाने ट्र्यापमा परेका हुन्।
ट्र्यापमा पारिरहेको छन् अहिले, त्यही हो। अनि अर्को कुरा के भने अब यो नेताहरूले पैसा सोइसा ठेलेर नै यो केसलाई उ गर्न सक्छन् क्या नेताहरू, पैसा त हो नि यहाँ, अरू के छ होइन। सन्दीप चाहिँ निर्दोष छ क्या, निर्दोष छ। उसलाई चाहिँ हामीले नेपाल बोलाएर उसलाई चाहिँ अब सबै कुरा गरेर उसलाई चाहिँ हामीले सफाइ दिनुपर्छ। ऊ खासै बलात्कारी होइन, बलात्कारी उसलाई
त्यो पनि हामीले सफाइ दिएर त हुँदैन होला त।
सारा यत्रो लाखौँ करोडौँ जनताले सपोर्ट गरे हुन्छ होइन। अब कानुनले पनि त्यो कुरा पनि बुझ्छ होला नि त पक्कै पनि होइन। भोलि बलात्कारी हो भने त सबै कुरा मिडियामा बाहिर पछि त पुलिसले पनि पत्ता लगाउँछ नि होइन। उसलाई त फसाएको अहिलेसम्म त फसाइरहेको छन्। उसले भनिरहेको छ म निर्दोष छु, मलाई सहयोग गर्नु, मलाई सपोर्ट गर्नु, म नेपाल आएर कानुनलाई सपोर्ट गर्छु, म आफै स्वयं आउँछु भनिरहेकै छ। दुनियाँ सन्दीप हरायो भन्छ, देव हराएको छ होइन, नराम्रो कुराहरू काटिरहेछन् होइन। अनि फेरि यही बेला यो क्यानले के गरे, खेल्न गएको मान्छे हो कि भन्नु त, खेल्न गएको मान्छे गेम सिद्धाएर आएपछि मान्छे मारेर नेपाल फरार भएको, विदेश फरार भएको मान्छे हो होइन। गेम खेल्न गएको मान्छे गेम खेलेर आएपछि केस त पर्यो, टक्क आएर उसलाई चाहिँ भेटेर उसलाई गिरफ्तार गर्ने समात्ने एउटा तरिका हुन्छ नि त। ए सन्दीपलाई बलात्कार गरेर रे भनेर चाहिँ क्यानले पुरै उहाँ उसबाट निकालिदिइसकेको छ। उता खेल पनि खत्तम छ, उताबाट पनि प्रेसर छ, अनि यता पनि प्रेसर छ, अनि दुई पल्टको ट्रामा पारेपछि ऊ नेपाल आउनलाई ढिला गर्नु कारण यो पनि हुनसक्छ क्या होइन। उसलाई पनि त तनाव हुन्छ, प्रेसर हुन्छ होइन, फ्रस्ट्रेट हुन्छ, हो हरेक कुरा हुन्छ नि होइन। हो क्यानले चाहिँ नि उल्लङ्घन गरेर चाहिँ पुलिसलाई चाहिँ भनेर कानुन हातमा लिएर ल पक्राउ गर्नु भनेर चाहिँ अधिकार दिनु क्यानको पनि गल्ती हो क्या। क्रिकेट खेलिसकेपछि गेम स्याम जितेर आएर नजितिहाल्थ्यो भोलि नखतरै राम्रै नाम राख्थ्यो कि, पछि समात्दा नि त हुन्छ नि। एयरपोर्टमै गएर ढोकेर बस्नु पनि ठुलो कुरा छ र भने होइन। सन्दीप भाइ पनि विश्वमा नचिन्ने मान्छे कमै छन्, ऊ भनेको वर्ल्ड वाइड स्टार हो होइन। क्रिकेट खेल्न हरेक कन्ट्री गयो हुन्छ, सबले चिन्छ नि होइन।
तर बेपत्ता भए सन्दीप लामिछाने नेपाल आउँछु भन्ने कुराहरू न्युजहरू आइरहेछ।
कसले भने बेपत्ता, कहाँबाट बेपत्ता, कसरी बेपत्ता? उसले आफ्नो फेसबुक के अरे आफ्नो हरेक सन्जालमा पोस्टहरू हालिरहेको हुन्छ होइन। उसले 5 गते आउँछु भनेकै छ, वेट गर्न सक्दैन होइन। दोषी एउटा के अरे मान्छेलाई पीडा अड्कला परेको छ, त्यो केटीलाई उसलाई आनन्द छ, केस हालिदियो घर आएर बसिरह होला आनन्द मस्त, केही प्रब्लम छ? छ नि, पीडा त केटालाई छ। किनकि यसमा फसाएको भित्र धेरै रहस्यहरू छ क्या। यो उसलाई सिद्धाउने हो क्या, पल शाहलाई सिद्धाउनु खोजेको थिएँ, ल सिद्धाए पनि जसरी हुन्छ पललाई केस हालेर जेल सडाउने, 2-4 वर्ष सडाउने, इन्डस्ट्रीबाट खत्तम भयो करियर। जेलबाट निस्केर आए पनि अब पहिला जस्तो करियर त उसको हुँदैन, उसको क्रेज त हुँदैन, उसको हरेक कुरा उसको रिपुटेसन पनि सबै कुरामा दाग लाग्यो। बलात्कार होइन भनेर सफाइ पाएपछि के बनायो भित्रभित्र जालजेल गरेर पैसा खुवायो अथवा नेता नेता ठुल्ठुलो मिलेर के गरे त 2 वर्ष 6 महिना यौन दुर्व्यवहार भनेर केस हालिदिए। भनेपछि यहाँबाट के बुझ्छ त, उसलाई लगै बलात्कार केसमा हो नि। त्यो सफाइ पाएपछि उसलाई त घर फर्किनु पऱ्यो, किन आएन? उल्टो 10 लाख जरिवाना तिर भनेर लाउने होइन।
उसलाई सिद्धु नि हो क्या, यो मान्छेको हात छ क्या यहाँ सबै कुरो हो।
यसरी नै सन्दीपलाई सिद्ध्याउन खोजेको हो, षड्यन्त्र भइरहेछ।
सन्दीपलाई पनि त्यही हो, सन्दीपलाई पनि सिद्धाउने टार्गेटै हो क्या उनीहरूले। कसरी हुन्छ 2-4 वर्ष थुनिदिएपछि त
कसले टार्गेट गर्यो त यस्तो?
अब यहाँ मैले भने नेताको पनि हात हुनसक्छ, उसको खेलाडीभित्रै उसको टिममा पनि हात हुनसक्छ, अथवा उसको त्यहाँ हरेक आन्तरिक कुरा उसको दुश्मनको हात हुनसक्छ, धेरैमा हात हुनसक्छ। यो केसको लागि नेपालीले मात्र गरे होइन, सन्दीपलाई चाहिँ यहाँ फसाउने जालले भइरहेछ क्या, यहाँ त्यसरी भइरहेछ क्या, बुझ्नु भएन? त्यसै फसाएको छैन क्या, होइन भने यति समात्दा किन सरकारले यति हतार? एउटा चाहिँ आमा एउटा केटी अस्ति के केटी अरे एउटा बच्चा बोकेर के अरे के आएको थियो नि, एउटा त्यो केटीलाई न्याय दिनु नसक्ने यो झारेपाते सरकार सन्दीपलाई समात्दा किन हतार गरिरह त? बिस्तारो समात्दा होइन भने के बिग्रेछ? बाबै मरे आमै मरे अरे यहाँ छैन नि होइन। अब ऊ जहाँ गए उसलाई समात्न सकिन्छ, ऊ आउँछु भनेको छ, टक्क उसलाई आएपछि टक्क कुरा अनि भेटेर अनि कानुन अनुसार गयो भइगयो नि।
तपाईँसँग कुराकानी भएको छ यो पछिल्लो समय च्याटमा अथवा कुनै पनि माध्यमबाट कुराकानी भएको छ अप्ठ्यारो परिसकेपछि?
कुरा होइन, कुरा हामीसँग भएको छैन होइन, हामीले नि कुरा गरेका छैनौँ होइन। हामी यही विषयमा त छलफल गरिरहन्छौँ, यही विषयमा त हामी सोचिरहन्छौँ किन यो मान्छे यसरी गइरहेछ भन्ने कुराहरू होइन। हामी उसलाई यही सोच्छौँ कि यो भोलि ऊ यति स्योर छ कि भोलि ऊ चाहिँ बलात्कारी होइन भनेर सफाइ पाउने कन्फर्मै छ, तर यति रोकिया छ कि नेपाल नआएर रोकिया हो होइन।
हजुर,
नेपाल आएपछि त को कहाँ के भन्ने त सबै कुरा थाहा
नेपाल आएपछि त ऊ थुनिन्छ नै, पक्राउ पुर्जी नै जारी भइसकेको छ, थुनिन्छ।
थुनेरै चौकीमा जेल थुनेर सुन्नु न, थुन्दा पनि 24 दिन हुन्छ हो, मान्छे लगेर थुने 24 दिन हो, फेरि म्याद थप हुन्छ, हुँदा गएर बढ्दै जाने, पछि 24 दिन थपे सकिएपछि मात्र अदालतले तोकेपछि जेल लाने हो नि त होइन। थुने पनि त अब डिस्कस त हुन्छ नि त होइन, प्रशासनसँग हुन्छ, अब कानुनसँग हरेक कुरा वकिलसँग सबै कुराको हेर हुन्छ नि त होइन। अब त्यो भएर पनि यहाँ ढिला भइरहेछ होइन भने उसले सिधै सफाइ पाउँछ, ऊ निर्दोष छ, उसले उसलाई भित्रभित्र सिधाइरहेछन्, तर लास्टमा गाह्रो हुनेको जुन फसुनी ल्याएर त्यो केटी बहिनीलाई गाह्रो हुन्छ होइन। तिनीहरूलाई फेरि फसाएको भने प्रुफ भएपछि त हामी तिनीहरूलाई गलत
उनीहरूले गलत गरिरहेछन्। त्यसो भए जसले योजना बनाएका छन् उनीहरूले गलत गरिरहेछन्, यो योजनै बनेको हो तपाईँको भनाइ।
फसाइरहेछन्। फसाएपछि त्यो अब भोलि प्रुफ साबित भएपछि त्यो बिचरा त्यो बहिनीले पनि केस खेप्नुपर्छ र उसलाई फसुनीले पनि केस खेप्छ
हजुर, अब यसलाई फसाएको पनि कसरी भन्ने त? होटलमा गएको भनेको छ, सिसिटिभी फुटेज बाहिरिएको छ,
हो। सुन, च्याट भएको पनि हो, कुरा भएको पनि हो, नगरकोट घुमेको नि हो, होटल लगेको नि हो, त्यो त फुटेज छ, त्यो कुरा हामीले होइन भनेको होइन नि। होटलमा एउटा केटाले, एउटा यङ केटाले एउटा केटीलाई राति राति होटलमा किन लान्छ ल भन्नु, किन लान्छ भन्नु त ल, किन लान्छ त? साथी छन्, सँगै जुठो खाएका छन्, उनीहरूले अब क्लोज भए होइन, त्यहाँ लगेर एउटा केटा केटी बेडमा सँगै छ भने यङ केटाकेटी त्यहाँ कुरै हुन्न, नर्मल्ली हुन्छ। भोलि हामीसँग नि कुनै केटी छ भने होटलमा हामीसँग हुन्छ,
त्यही भएर त मुद्दा पर्यो त, अथवा उजुरी पर्यो।
मनमै सेक्स गर्ने हो। अनि भोलिपल्ट सुन, यो केटीहरूले रेप गरेको कति एक महिनापछि चाहिँ मलाई रेप गरेर थाहा पाउँछ, सेक्स गरेको 15 दिनपछि थाहा पाउँछ गरेको, त्यो के फिलिङमा थियो हो, मस्त आनन्दमा थियो कि के हो होइन। भोलिपल्ट बिहान भन्नु सक्दैन, त्यहाँको होटलको मान्छेले भन्नु सक्दैन, म्यानेजर चिचाउनु सक्दैन, कराउनु सक्दैन, रेपै गरे हो भने फिलिङ्समा मिल्ने मात्र मलाई लामिछानेले चाहिँ रेप गर भन्ने त्यो कतिको राम्रो हो। बिहानै लगेर मुद्दा हाल्ने भए त उसलाई हामीले पनि केटीलाई पनि सपोर्ट गर्छौँ, ओ हो रच गरे बलात्कारै हो होइन। 15 दिनपछि साथीभाइको कुरा सुन्ने, साथीको सल्लाह लिएर लगेर केस हालेको कस्तो केस हो होइन, रेप गर भन्ने। अनि यही बेलामा फेरि सरकारहरूले चाहिँ यो अब त्यो क्यानले पनि मलाई लाग्छ क्यानलाई पनि सन्दीप छेत्री बढी भयो जस्तो लाग्यो क्या, नपचा क्या होइन।
उमेर नपुगेको हो नि त नेपालको कानुनले।
खोया उमेर कसरी उमेर पुगेको छैन त्यो बहिनीको। त्यो एउटा दाइले फोकै इन्टरभ्यू दिँदा मिडियामा बोलिरहेको छ हिजो, मैले हेरिरहेको छु, त्यो क्रिकेट सम्बन्धी मान्छे हो, 19 वर्ष 6 महिना पुगेको छ उमेर, उसले फिक्सियो भन्दा हो फिक्सियो, ढुक्का साथ बोलेको छ होइन। उसले फसायो हो क्या त, उसलाई यो सब भनेको यो पैसाको होडबाजी हो, अरू केही होइन। होइन। यो कुरा त सकेछ जोड्न नमिल्ने, तर पनि उदाहरण त दिन पायो नि। 10 लाख पाउने भएपछि ओहो यो त स्टार हो, सेलिब्रेटी है, अब लामिछाने ल है, तैँले अब यसलाई चाहिँ केस हालिस् भने भोलि तँलाई कि बिहे गर्छ कि तँलाई यसले पैसा दिन्छ कि यो जेल जान्छ, यसलाई बिगारिदिउँ भने। अनि उसका दुश्मनले पनि उसलाई ज्याक हालिदिए, नछोड्ने है बहिनी यही हो ताल भन्ने कुरा, जस्तो पहिले समीक्षाले पहिले भएको थियो त्यस्तै। अनि ग्यामऱ्याङ लगाएर केस हालिदिएर ल अनि चाहिँ यत्रो होटबाजी ल्याएर यत्रो हलाएर सुन्नु, सन्दीपको इज्जत ठुलो कि त्यो केटीको इज्जत ठुलो ल भन्नु मलाई, हो कि भन्त? सन्दीप दुइटैको ठुलो, तर बढी पप चिनिएको, अन्तर्राष्ट्रियमा चिनिएको मान्छे सन्दीप लामिछाने हो नि।
इज्जत त दुइटैको राम्रै ठुलै हुन्छ।
त्यत्रो चिनिएको मान्छेको इज्जत गइसक्यो होइन, त्यो केटीको चाहिँ इज्जत जान्छ भने थोपै नदेखाउने मिडियामा, बाहिर पब्लिक नहुने, किन भोलि म बिक्दिनँ, भोलि सन्दीपले बलात्कार गरेको केटी यही हो भनेर हामीले पनि चिन्छौँ नि, भोलि थोपडा आउने बित्तिकै।
पक्रिन त पक्रिन्छ नि, किनभने पक्राउ पुर्जी जारी गरिसकेको छ।
पक्रिन्छ।
अब के तपाईँहरू चाहिँ सन्दीपको रिहाईको लागि के गर्नुहुन्छ त? के
हामी सन्दीपको रिहाईलाई हामी जे पनि गरिदिन्छौँ, चाह्यो भने जे पनि गरिदिन्छौँ।
कस्तो जे पनि भनेको
हामी सडकमा उत्रेर जहाँ जहाँ के के छ हामी सबै कुरा घेरिदिन सक्छौँ हामीले चाह्यो भने। हामी म जस्तै उहाँहरू 5-7 जना उफ्रेर एउटा लिडरसिप गर्ने हो भने, हजारौँ जनता सडकमा निकाल्ने हो भने यहाँ सन्दीपलाई त्यो जस्तो सुकै फसाएको भए पनि हामी छुटकारा दिन सक्छौँ क्या, होइन?
निर्दोष सन्दीप हुन् र ती निर्दोष सन्दीपलाई चाहिँ हामी थुनिन दिँदैनौँ भन्ने तपाईँको कुरा।
हुन्, हामी दिएनौँ, थुनिदिनौँ। ऊ नेपाल आउने बित्तिकै ऊ 5-7 दिनमै ऊ निर्दोष साबित हुन्छ, केस चाहिँ डिसमिस हुन्छ, सक्यो। त्यसपछि फस्ने मान्छेहरूको कारवाही हुन्छ, सक्यो।
हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.